गरी आज र भोलिको लागि देशभरिकै मौसम चाहिँ आंशिकदेखि सामान्य बदलीको अवस्था रहनेछ र पूर्वदेखि पश्चिमसम्मकै सबै प्रदेशहरूका केही केही स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ। विशेष गरी भारी वर्षा चाहिँ प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरूमा भारी वर्षाको सम्भावना देखिन्छ। पर्सि अथवा सोमबार बेलुकीदेखि चाहिँ विशेष गरी नेपालमा मनसुन अलिकति सक्रिय अवस्थामा रहने देखिन्छ, जसका कारणले देशव्यापी रूपमा सामान्यदेखि पूर्ण बदलीको अवस्था हुने र अधिकांश स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम किसिमको वर्षा हुने सम्भावना छ। विशेष गरी यो सोमबार, मङ्गलबार, बुधबार यो 2-3 दिन चाहिँ अलिकति मौसममा बदलीकै अवस्था रहिरहने, अधिकांश समय चाहिँ वर्षा हुने, हल्कादेखि मध्यम वर्षा हुने र विशेष गरी यो गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै थोरै स्थानहरूमा चाहिँ भारी वर्षा को पनि सम्भावना देखिएको छ। त्यसैले अब आज र भोलि पनि वर्षा हुँदैन भनेको चाहिँ होइन, आज र भोलि पनि वर्षा हुन्छ, वर्षा भइरहेको अवस्था पनि छ। यद्यपि त्यो वर्षाको अमाउन्ट 24 घन्टामा कति वर्षा भयो भने चाहिँ त्यो वर्षा चाहिँ थोरै मिलिमिटर वर्षा भएको छ 24 घन्टामा, तैपनि वर्षा चाहिँ भइ नै रहेको अवस्था छ। र सोमबारदेखि चाहिँ मनसुन थप सक्रिय हुने र वर्षाको मात्रा चाहिँ अझै बढ्ने हुनाले विशेष गरी यो विभिन्न नदीहरूमा चाहिँ खोलाको बहाव बढ्ने सम्भावना देखिन्छ। त्यस्तै पहिरोको जोखिम रहेका क्षेत्रहरूमा चाहिँ पहिरो जाने सम्भावना देखिन्छ, जसका कारणले यो बाटो सडक यातायात चाहिँ अवरुद्ध पनि हुनसक्छ र मौसमकै कारणले चाहिँ सडक र हवाई यातायात पनि अलिकति अवरुद्ध हुने सम्भावना छ। विशेष गरी यो पानीको राम्रो निकासा नभएका क्षेत्रहरूमा चाहिँ डुबान हुने सम्भावना पनि रहेको छ। त्यसैले अलिकति थप सतर्कता अपनाउनु पर्ने देखिन्छ सोमबारबाट। र मौसम सम्बन्धी जानकारी चाहिँ हरेक पल पलमा अथवा भनौँ न दैनिक जसो चाहिँ मौसम सम्बन्धी जानकारी लिने, आफू बसेको स्थान चाहिँ पहिरो अथवा बाढीको जोखिमग्रस्त स्थान छ कि छैन पहिचान गर्ने र यदि पहिरो अथवा बाढीको जोखिमग्रस्त स्थानहरू छ आफू बसेको ठाउँ भने चाहिँ कुन ठाउँ चाहिँ सुरक्षित हुन सक्छ भनेर पहिले नै सुरक्षित स्थानको पहिचान गरी थोरै दिनको लागि अथवा केही समयको लागि भए पनि सुरक्षित स्थानमा बसेर आफ्नो चाहिँ सुरक्षा आफै गर्नको लागि म अनुरोध।